मेरो चाहिँ अहिले नेपाल बसाइको प्रोजेक्टको अन्तिम टास्क थियो यो डिजिटल स्कोर बोर्ड हाल्ने।
नमस्कार। रूपन्देहीको तिलोत्तमा 17मा 5 बिघा क्षेत्रफलमा निजी क्षेत्रबाट अन्तर्राष्ट्रिय स्तरको एक्स्ट्राटेक ओभल क्रिकेट मैदान निर्माण अहिले धमाधम गतिमा काम चलिरहेको छ। अस्ट्रेलियामा IT व्यवसाय सञ्चालन गर्दै आएका विनोद कुँवरले निर्माण गरिरहेका भव्य क्रिकेट रंगशालामा अहिले लोभ लाग्दो गतिमा निर्माण चलिरहेको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा निजी क्षेत्रबाट बन्दै गरेको यो पहिलो रंगशालाले क्रिकेट खेलाडी र समर्थकको ध्यान त तानेकै छ, समाजको ठूलै पंक्तिले चासोको साथ अहिले यसलाई हेरिरहेका छन्।
मेरो चाहिँ अहिले नेपाल बसाइको प्रोजेक्टको अन्तिम टास्क थियो यो डिजिटल स्कोर बोर्ड हाल्ने र एकदमै ठुलो छ यो, लगभग 40 फुट बाई 20 फुटको हो। 40 फुट चाहिँ लम्बाइ छ र 20 फुट चाहिँ चौडाइ छ। त्यो हालेर मात्रै म अस्ट्रेलिया फर्किने भनेको थिएँ र हिजो राति हामीले सामान ल्याइसकेको छ र अहिले ग्राउन्डमा अनलोड गरियो। म आफै काम गरिरहेको छु र आजदेखि 4 देखि 5 दिनमा फिटिङ गरेर म चाहिँ अस्ट्रेलिया फर्किँदैछु। म अस्ट्रेलिया छोडेपछि अहिले नेपालमा बस्दा स्टेडियमको काम त धेरै भयो, तर आइटीको काम चाहिँ अलिकति कम भएको थियो। र अब म अस्ट्रेलिया जाने बेलामा चाहिँ अब आइटीको फेरि आफ्नो जुन मेरो व्यवसाय छ त्यसमा म मोर फोकस हुनेछु। र
नेपालकै इतिहासमा पहिलो पटक क्रिकेट मैदानमा फ्लाइट लाइट जडान सम्पन्न भएको यो नेपालको पहिलो क्रिकेट रंगशाला हो भने अहिले डिजिटल बोर्ड लगाउने काम धमाधम चलिरहेको छ। साथै अहिले दैनिक रूपमा स्वयं विनोद कुँवर आफै मैदानमा खटिएर काम गरिरहनु भएको छ। करिब 7 करोड रुपियाँ खर्च गरेर 5वटै फ्लाइट लाइट जडान गरिएको छ भने अहिले एनपीएल को लुम्बिनी लायन्सले समेत यही मैदानमा प्र्याक्टिस गरिरहेको छ। नेपालकै इतिहासमा यो एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम flood light जडान गरिएको नेपालको पहिलो क्रिकेट मैदान समेत क्रिकेट प्रेमी कुँवर दम्पतिले आफैले खरिद गरेको 5 बिघा क्षेत्रफलमा 2080 साल जेठ 29 गते क्रिकेट स्टेडियमको शिलान्यास गरी निर्माणको काम अगाडि बढाएका थिए। अहिले यसको आर्थिक प्रगति र भौतिक प्रगति लगभग 70% को हाराहारीमा रहेको विनोद कुँवर बताउनुहुन्छ। अहिले यसको काम र भवनको काम समेत चलिरहेको छ भने भिभिआइपी प्याराफिटको समेत काम धमाधम भइरहेको छ। रंगशालामा 2080 फागुनमै क्रिकेट खेल्ने मिल्ने गरी मैदान निर्माण गरिएको थियो। रंगशालामा अन्य भौतिक संरचनाको निर्माण काम भइरहेका छन्। निर्देशक कुँवरका अनुसार हाल VIP box, player box, changing room र मिडिया बक्स सहितका 4 तलाका 2 भवन निर्माण चलिरहेको छ। यसै वर्ष 5000 दर्शक क्षमताको प्याराफिट तयार गर्ने योजना छ भने आगामी 5 वर्षभित्र कुल 25,000 दर्शक क्षमताको प्याराफिट बनाउने योजना सहित अहिले यसको काम अघि बढिरहेको छ। कुल 25,000 क्षमताको प्याराफिट बन्ने रंगशालामा अर्को वर्षसम्म थप 10,000 क्षमताको बन्नेछ। हरेक वर्ष 5,000 क्षमताको प्याराफिट थप गर्दै 5 वर्षमा 25,000 दर्शक अटाउने प्यारापिट निर्माण गरिने कुँवरले बताउनु भयो। 5 वर्षमा पूरा गर्ने लक्ष्य रहेकोमा अबको 2 वर्षभित्र सबै काम सम्पन्न हुने गरी यसको काम चलिरहेको छ। अहिले काम मध्येको डिजिटल बोर्ड लगाउने काम अहिले धमाधम भइरहेको छ। उनले आफ्नो उद्देश्य रंगशाला बनाउने मात्र नभई एकाडेमी सञ्चालन गरेर डिप्लोमा इन क्रिकेट कोर्स पढाएर अन्तर्राष्ट्रिय स्तरमा खेल्ने नेपाली खेलाडी उत्पादन गर्ने उद्देश्य रहेको विनोद कुँवर बताउनुहुन्छ। यहाँ नियमित खेल सञ्चालन हुनुका साथै एकै पटक 150 जनालाई एकाडेमीमा राखेर परीक्षण समेत दिइनेछ।
म अस्ट्रेलिया छोडेपछि अहिले नेपालमा बस्दा स्टेडियमको काम त धेरै भयो, तर आइटीको काम चाहिँ अलिकति कम भएको थियो। र अब म अस्ट्रेलिया जाने बेलामा चाहिँ अब आइटीको फेरि आफ्नो जुन मेरो व्यवसाय छ त्यसमा म मोर फोकस हुनेछु र अमेरिका अस्ट्रेलियामा IT accounting अनि यो साइबर सेक्युरिटी जति पनि ट्रेनिङहरू छ म आफै प्रोभाइड गरिरहेको छु र आफै पढाउँछु। र अब मेरो फोकस चाहिँ यसपछि फेरि 6 महिना अर्को ट्याक्स नआउने बेलासम्म र यो 10,000 सिट नबनाउने बेलासम्म फेरि म अस्ट्रेलिया बसेरै काम गर्छु। र अहिले पनि म क्रिकेटको विकासका लागि जे गर्न सकिन्छ आफ्नो तर्फबाट गरिरहेको छु र सकभर चाहिँ राम्रो चिजहरू राखौँ भन्ने नै छ। जसरी म आइटीमा त्यसरी पढाउँछु, क्रिकेटमा त्यसरी गर्न चाहन्छु। र मेरो चाहिँ अहिले एउटा रिक्वेस्ट भनेको तपाईँ संसारभरि जहीँ जहाँ तहीँ हुनुहुन्छ आइटीको ट्रेनिङ लिन खोज्नु भएको छ साइबर सेक्युरिटीको भने म पनि त्यस्तो कोर्सहरू बनाउँछु र त्यही कोर्सबाट बनाएको पैसाले यो सबै बन्ने गरेको छ।